नमस्कार। चुरो कुरोमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा वर्तमान व्यवस्थाको विकल्पमा राज संस्था र हिन्दू राष्ट्र हुनुपर्छ भनेर सडकमा आन्दोलन हुन थालेको पनि झन्डै 18-20 वर्ष भइसक्यो। 2062-63 को आन्दोलनपछि नेपालमा संविधान सभाको चुनाव भयो 2064 सालमा। दोस्रो पटक 2070 सालमा भएको संविधान सभाको चुनावले गणतन्त्रलाई अनुमोदन गर्यो संविधान सभाको पहिलो बैठकले। त्यसयता गणतन्त्रका विरुद्धमा आन्दोलन गर्ने सडकमा हामीले एकजना व्यक्ति कमल थापा देख्यौँ, जसले राज संस्था पुनर्स्थापित हुनुपर्छ भनेर आन्दोलन गर्नुभयो। दुई चारजना मान्छे बटुलेर उहाँले जुन हिम्मत र साहस गर्नुभयो त्यति बेला हामी जिब्रो टोक्थ्यौँ। आज आउँदाखेरि बर्खा मासमा च्याउ उम्रे जस्ता राज संस्था चाहिन्छ भन्ने अभियानहरू थुप्रै आए। कमल थापा कहाँ हुनुहुन्छ, राजेन्द्र लिङ्गदेन कहाँ हुनुहुन्छ, केशरबहादुर विष्ट कहाँ हुनुहुन्छ, दुर्गा प्रसाई कहाँ पुग्नुभयो, रमा सिंह आउनु भएको छ, अहिले जगमान गुरुङ आउनु भएको छ। नयाँ नयाँ नेताहरू मात्रै जन्मिने हो कि राज संस्था स्थापित पनि गर्ने हो? यो सडकमा बसेर नाङ्लो पसल चला जस्तो भएन र राज संस्था चाहिन्छ, राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ। गायत्री मन्त्र जप्या जस्तो राग अलापेको छ, राजनीति गरेको छ, आफ्नो पेसा चलाएको छ। राजा ल्याउने कहिले हो, कसरी ल्याउने हो थाहै छैन। यसरी आउँछ नेपालमा राज संस्था फर्किन्छ, हिन्दू राष्ट्र फर्किन्छ? होइन भने यो के का लागि दन्तबजान भइरहेको छ? आजको चुरो कुरोको चुरो बहसमा रमा सिंहले नेतृत्व गर्नुभएको नेपाल बचाउ महासङ्ग्राम विद्यार्थी विभागका प्रमुख सुरेश शाह चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग हामी यिनै विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा सुरेश शाहलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
Thank you Umesh sir.
तपाईँहरू पनि अर्को एउटा नाङ्लो पसल खोलेर बजारमा आउनुभएछ। यो नाङ्लो पसल कहिलेसम्म चल्छ कि यो पसल सटरमा सार्ने तयारीमा हुनुहुन्छ, के हो खास? मैले यहाँबाट सुरुवात गरेँ।
हामी पसले होइनौँ, हामी व्यापारी होइनौँ, हामी राजनीति गर्नको राजनीतिकर्मी हौँ। हामीले आफ्नो आँखा अगाडि ने ऋषिको नामबाट नामाकरण भएको नेपाल देश हेर्दा हेर्दै नेतापालमा परिणत हुँदैछ। नेपाली जनता नेपाली रहन सक्ने अवस्था छैन। नेपालमा बस्न कि नेपाली काङ्ग्रेस हुनुपर्ने अवस्था छ, कि माओवादी हुनुपर्ने अवस्था छ, कि मधेसवादी हुनुपर्ने अवस्था छ, कि एमाले हुनुपर्ने अवस्था छ। हामी चाहन्छौँ नेतापाल नेपाल नहोस्, नेपाल नेपाल रहोस्, नेपाली नेपाली नै रहुन्। त्यसको निमित्त हामीले नेपालको अस्तित्व, नेपालको पहिचान, नेपालको गरिमा, नेपालको ओज, हिन्दू राष्ट्र र राज संस्था ल्याउनको लागि हामी गल्ली गल्ली, टोल टोल, मोहल्ला मोहल्ला, तराई, पहाड, हिमाल जहाँसुकै भएको नेपालीलाई एक ढिका बनाएर गुमिसकेको नेपालको पहिचान फिर्ता गर्ने महाअभियान हो हाम्रो। न नाङ्लो हो, न पसल हो, न हामी सटरमा जान्छौँ, न हामी सोरुम खोल्छौँ, न त हामी फ्याक्ट्री स्थापित गर्छौँ। हामी नेपाललाई नेपाल जस्तो बनाउँछौँ।
सबैले भन्ने यस्तै हो क्या सुरेशजी, यो कुरा कमल थापा तपाईँ सायद तपाईँ जन्मिनु भएको थिएन होला कमल थापाले राजनीति गर्दाखेरि।
हजुर,
कमल थापाको राजनीति इतिहास 40-45 वर्ष भइसक्यो होला।
ठिक छ।
उहाँले यही भन्नुभएको हो। मैले भने अघि 62-63को आन्दोलन भयो, कमल थापाले राज संस्था भन्दा भन्दा दुई चारजना मान्छे अगाडि हुन्थ्यो, यो के गरे होला, यस्तो चाहिँ बलिरहेको आगो रापतापमा गणतन्त्रको त्यो उभारको बेला कमल थापाले राजा भन्ने हिम्मत के गरे होलान् जस्तो लाग्थ्यो।
हजुर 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 हजुर
आज उनी पनि थकित भएको जस्तो देखिन्छ। बिचमा उत्कृष्ट संविधान पनि भनेकै हुन्, गणतन्त्रमा उप प्रधानमन्त्री भएकै हुन्, होइन?
हजुर भएकै हुन्, ठिक।
उनी यस्तै तपाईँभन्दा अझ कडा कुरा गर्थे।
हजुर ठिक छ।
आज तपाईँ फेरि ठ्याक्कै त्यही लयमा आउनुभयो। हिजो कमल थापाको एउटा नाङ्लो पसल थियो, आज तपाईँको एउटा थप्यो नेपाल बचाउ महासङ्ग्राम। मैले भने त्यो हो क्या, तपाईँ सटर खोलिहाल्नुभयो, वर्कसप खोलिहाल्नुभयो, गइहाल्नुभयो भन्न खोजे होइन।
हजुर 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 हजुर
मैले बिम्बको रूपमा भने कि तपाईँहरू पनि त्यस्तै एउटा राजनीति गर्दै हुनुहुन्छ, के फरक?
यहाँ सुन्नुहोस्, बाहिरबाट हेर्दा प्लास्टिकको फुल पनि वास्तविक फुल जस्तै हेरिन्छ होला। तपाईँ छेउमै प्लास्टिकको फुल राख्नुभएको छ, मान्छेले टाढाबाट हेऱ्यो भने फुलै सोध्छ, तर यसमा बासना छैन नि, सुगन्ध छैन नि, यो फुल जीवन्त छैन नि। Same is the case with Kamal Thapa. हेर्नुहोस्, उहाँहरू राजाको फोटो झुन्ड्याएर, राजाको नाम बेचेर, राजाको फेस भ्यालुलाई भजाएर भनिन्छ नि, कुकुरको टाउको हेराएर के खसीको टाउको हेराएर कुकुरको मासु बेच्नु। उहाँहरू राजाको फोटो हेराएर जनतालाई झुक्याउनु भयो। हामी चाहिँ राजाको फोटो हेराएर राजावादी भएको होइनौँ। हामी चाहिँ यो माटोको यथार्थ, यो देशको अवस्था, अन्तर्राष्ट्रिय परिस्थिति सबको आकलन गरेर राज संस्था र हिन्दु राष्ट्र मात्रै निर्विकल्प विकल्प हो, अनिवार्य आवश्यकता हो भन्ने कुरा टुङ्गो लाएर हामी राज संस्थाको लागि र हिन्दु राष्ट्रको लागि आएको छौँ। हामी राजाको फोटो झुन्ड्याएर उहाँको फेस भ्यालु भजाएर उहाँको नाममा मत लिने र गणतान्त्रिक सरकारसँग सौदाबाजी गर्ने, उप प्रधानमन्त्री खाने, नेपालमा संविधानको विरोध गर्ने, अमेरिका गएर यो दुनियाँकै सबभन्दा उत्कृष्ट संविधान हो भन्ने, राजाको लागि राजनीति गर्ने, देशको लागि राजनीति गर्ने भन्ने, तर राष्ट्रपति विद्या भण्डारी बन्नुपर्छ त्यो कुरामा प्रस्तावक भइदिने कमल थापावादी होइनौँ हामी।
तपाईँ त्यो ठाउँमा पुग्नु भएको छैन, पुग्दा त त्यही हो नि, फेरि नपुग्दासम्म हो क्या। अहिले एउटा कुरा, यी प्रचण्ड छन् नि अहिले, म त रोल्पामा जन्मे मान्छे, प्रचण्डहरूले त्यति बेला नारा लेख्थे कि भित्तामा,
हजुर ठिक छ। हजुर
गिर्जाले नेपाललाई सिक्किम बनाउँदैछन्, सिक्किम बनाएर यो प्रदेशको मुख्यमन्त्री बन्दैछन् भारतलाई बुझाएर भन्ने नारा लेखे म अहिलेसम्म याद आउँछ।
हजुर हजुर
आन्दोलन गरे, त्यो नाराबाट प्रचण्ड स्थापित पनि भए, बन्दुक बोके, माओवादीबाट ठुलो पार्टी पनि बने 64 सालमा।
हजुर
प्रचण्डले जहाँ पुगे त्यहाँ सडकमा अहिले आन्दोलन गर्नेहरूले प्रचण्ड लेन्डुप दोर्जे बन्दैछ, भारतलाई सिक्किम बनाएर, नेपाललाई सिक्किम बनाएर भारतमा विलय गराउँदैछ, यो आरोप प्रचण्डले खेपिरहेछन् अहिले।
हजुर हजुर
हिजो उनले यही आरोप गिरिजा प्रसादलाई लाउँथे है, आज प्रचण्डलाई आरोप लाउने तपाईँहरूले पनि लाउनुहुन्छ होला सायद।
ठिक छ। हजुर हजुर हजुर
आज तपाईँले कमल थापालाई त्यो भनिरहनु भएको छ नि, भोलि तपाईँ कमल थापाको ठाउँमा पुग्नुभयो, 1-2 सिट जित्नुभयो, चुनाव जितेर आउनुभयो भने तपाईँ पनि हिँड्ने पथ त्यही हो क्या सुरेशजी, त्योभन्दा फरक हुँदैन क्या।
हजुर हजुर यस्तो छ, होइन यस्तो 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 छ। अब हामी चाहिँ कमसेकम आरोप प्रत्यारोप राजनीति गर्दैनौँ, हामी तर्कको कुरा गर्दैनौँ। हाम्रो अभियान तर्कातीत हो, तर्कभन्दा माथि उठेको छ। प्रचण्डको कुरा गर्नु हो। प्रचण्डले सम्झिनुहोस् त, प्रचण्डले हतियार उठाउने बेला हामी अग्रमणकारी, युगान्तकारी, हामी तपाईँको छलाङ लाउँछौँ भन्ने शब्द युज गर्थे नि। उहाँको छलाङ कहाँ गयो? उहाँको छलाङ यस्तो छ जुन छलाङले 26 खर्ब सार्वजनिक ऋण भएको छ। म तथ्य कुरा गर्दैछु। 45-46 वर्ष, 2045-46 साल पहिले ऋण 1 रुपियाँ थिएन।
थियो त्यति बेला प्रत्येक नेपालीको टाउकोमा 7,000 पर्थ्यो, अहिले 1 लाख पर्छ, त्यही हो फरक।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, म तपाईँलाई भन्दैछु, अहिलेको 26 खर्ब सार्वजनिक ऋण भएको छ। त्यो ऋणको प्रति वर्ष सभा ब्याज 4 खर्ब 2 अर्ब हुँदो रहेछ। म तथ्याङ्क पढ्दै थिएँ, बुझ्नुभयो? कहाँबाट तिर्ने सभा, कहाँबाट तिर्ने ब्याज? विकास बजेट 3 खर्ब छुट्याएको रहेछ, 3 खर्ब 52 अर्ब। प्रति महिना खर्च भइरहेको छ 5 अर्ब मात्रै। हामीसँग त खर्च गर्ने ल्याकत पनि रहेनछ, क्षमता पनि रहेनछ, हामीसँग केही छैन। यो व्यवस्थाले ल्याएको के हो भन्नु त? ऋण थपिराख्नु भएको छ, आएको ऋणको ब्याज तिर्ने स्रोत साधन छैन, आएको ऋणलाई जनताको घरसम्म पुर्याउने, युटिलाइज गर्ने क्षमता छैन, मेन पावर छैन, जनशक्ति छैन। यो भाँड भैलो कहिलेसम्म? म प्रश्न गर्न चाहन्छु।
अनि राजा नहुँदा यस्तो भएको हो त?
एकदम हो,
त्यसो भए हिजो 46 सालमा आन्दोलन किन गरे रहेछन्? राजा हुनुहुन्थ्यो नि त, श्री 5 महाराजधिराज वीरेन्द्र हुनुहुन्थ्यो।
एकदम हुनुहुन्थ्यो।
46 सालको परिवर्तनपछि संविधान अन्तर्गत राजा बस्नुपर्ने स्थिति आयो, केही धाराहरू अपरिवर्तनीय भए, अरू परिवर्तन गर्न मिल्थ्यो।
हजुर आयो, हजुर आयो,
47 सालको संविधान आयो, राजा वीरेन्द्रको वंश विनाशै भयो।
भयो,
त्यही संविधानमा राजै हुनुहुन्थ्यो, माओवादीले 10 वर्ष द्वन्द्व गर्यो बन्दुक बोकेर, राज संस्थामै हो।
तपाईँलाई याद छ नि?
याद छ, याद छ,
राजा वीरेन्द्रको वंश विनाश भइसकेपछि राजा ज्ञानेन्द्र आउनुभयो, त्यो बाध्यताले राजा हुनु पर्यो।
आउनुभयो। हजुर हजुर,
उहाँले 61 माघ 19 ल्याउनु भयो, तपाईँलाई थाहै छ, विद्यार्थी फाँटमा राजनीति गर्दै आएको मान्छे बुझ्नुहुन्छ पक्कै पनि।
थाहा छ। हजुर हजुर, एकदम एकदम।
त्यो संविधानलाई कुल्चेर राजा ज्ञानेन्द्रले 61 माघको कदम 19को कदम नचाल्दै भए त आज स्थिति यस्तो हुन्थेन। राज संस्था जानुमा कसको दोष छ भन्नु त?
हेर्नुहोस्, राज संस्था जानु त्यो ग्रान्ड डिजाइनको एउटा झिल्को हो। सरले दरबार हत्याकाण्डको कुरा पनि गर्नुभयो, त्यो पनि ग्रान्ड डिजाइन नै हो। म हजुरलाई के भन्न चाहन्छु हजुरको मिडियाबाट, कसरी भ्याटिकनले, चर्चले, अटल बिहारी वाजपेयीको तत्कालीन गठबन्धनको सरकारले, ती सरकारको दुईवटा एजेन्ट ब्रजेश मिश्राले, श्याम शरणले राजदरबार हत्याकाण्ड गराएको हो।
कसरी ग्रान्ड डिजाइन?
र म चाहन्छु निष्पक्ष रूपमा दरबार हत्याकाण्डको छानबिन समिति बनोस् र त्यो छानबिन समिति चाहिँ थामथुम समिति नहोस्, सुन पानी छर्किने समिति नबनोस्, वास्तविक रूपमा काम गरोस् र वास्तविकता बाहिर ल्याउन्। हामी खुद त्यो वास्तविकता सुन्न हेर्न लालित छौँ।
तपाईँले जसलाई आरोप लाउनु भयो त्यो वास्तविकता भन्ने तपाईँसँग सत्य तथ्यको तथ्याङ्क केही छ?
हजुर,
त्यतिकै बोलेर कसैलाई रिस उठेको भरमा अहिले जसरी युएसएडले नेपालमा बजेट खनाएर यी मान्छे पालेको रहेछ, यी कलाकार पालेको रहेछ, यी पत्रकार, यी वकिल भनेर आइरहेछ नि। अब मेरो नाममा नि कसैले युएसएडको पैसा खाछ भनेर लेख्यो भने सक्यो क्या सामाजिक सञ्जालमा।
अब यस्तो छ,
त्यसै गरी तपाईँले कसैलाई चाहिँ दरबार हत्याकाण्डमा यिनीहरू जोडिया थिए भनेर हुन्छ, तथ्य चाहिँदैन, प्रमाण चाहिँदैन।
अब तपाईँले के बुझिदिनुपर्छ भन्दाखेरि म एकदम साइकिट्रियाट्रिक वार्डबाट म आएको होइन, म त पागलखानाबाट पक्कै पनि आइनँ। म एउटा जिम्मेवार व्यक्ति पनि हो, मेरो आफ्नो अभियान छ, त्यो अभियानको जिम्मेवार पदमा छु। म हचुवाको भरमा बोले होला त? म तपाईँलाई आफै भन्छु, म जस्तो मान्छेले हचुवाको भरमा बायस भएर, पूर्वाग्रही भएर बोल्न सक्ने आँट गर्छु म?
तपाईँले के को आधारमा भन्नुभयो? के कहाँबाट तथ्य पाउनुभयो?
म तथ्य कहाँबाट?
तपाईँ प्रहरीको मान्छे पनि होइन, तपाईँ सेनाको मान्छे पनि होइन, तपाईँ निजामतीको मान्छे पनि होइन, तपाईँले कुनै अनुसन्धान गर्ने काममा काम गरे पनि होइन, तपाईँले के का आधारमा भन्नुभयो त यो?
हजुर,
तपाईँ एउटा अभियन्ता हो
तपाईँ प्रहरीलाई प्रहरी हेर्नुहुन्छ, म प्रहरीलाई राष्ट्रसेवक हेर्छु, निजामतीलाई पनि म राष्ट्रसेवक हेर्छु, म पनि राष्ट्रसेवक हो, होइन? बाहिरबाट पो उहाँहरू वर्दीमा हुनुहुन्छ, कोही कोही आफ्नो निजामती सेवामा हुनुहुन्छ, म राजनीतिमा छु, तर हामी त अन्ततगतमा नेपाली नै छौँ नि। नेपालको समग्र विकास हाम्रो त सामूहिक स्वार्थ हो नि। र मैले बोलिसकेपछि मैले कहाँ प्रमाण हेराउनुपर्छ त्यो ठाउँ मलाई थाहा छ। तपाईँ भनिदिनु भयो त्यसको लागि धन्यवाद।
भनेपछि तपाईँले नाम उल्लेख गर्नुभयो नि दुईजना, श्यामशरण, ब्रजेश मिश्रा, उहाँहरूको संलग्नता हो?
हजुर, हजुर, एकदम हो।
के कारण थियो भारतले नेपालको राज संस्थालाई कत्लेआम गर्नुपर्ने?
भारतको थिएन, इन्डियाको थियो। हामीले बुझ्नुपर्छ, जसरी तराई र मधेसमा फरक छ त्यसरी नै इन्डिया र भारतमा फरक छ। भारत त्यो हो जसमा धारा 370 हटे, जहाँ राम मन्दिर बने, जहाँ संस्कृतिको पुनर्जागरण हुँदैछ। इन्डियामा त्यो तपाईँ कल्पना गर्न सक्नुहुँदैन। त्यही भएर इन्डिया र भारतको फरक जुन दिन थाहा हुन्छ नि त्यो दिन तपाईँ आफै बुझ्नुहुन्छ, मैले भन्नै पर्दैन। र म अझै पनि भन्छु,
इन्डियाले मार्यो, भारतले होइन।
इन्डियाले मार्यो, भारतले राज संस्था र हिन्दु राष्ट्र ल्याउन बरु सपोर्ट गर्ला या त तटस्थ बस्देला।
इन्डियाले गर्दैन।
इन्डियाले कहाँ गर्छ? 2014सम्म इन्डिया इन्डिया थियो, अहिले भारत भइसकेको छ।
त्यसो भने त्यो भारतले राज संस्था हत्याकाण्ड मचाउने, राज दरबारमा हत्याकाण्ड मचाउनेको को थिए, किन सहयोग गर्दैन?
अब यस्तो छ, हामी सार्वभौम नेपाली हौ, हाम्रो देश सार्वभौम छ। भारत हाम्रो असल मित्र हुन्, केही शङ्का छैन।
तर इन्डियाका मान्छेहरूमाथि आरोप लाग्यो नि त, तपाईँले आरोप लाउनु भयो नि इन्डियाका, मैले भारतका भनेको छैन।
हजुर हजुर।
आफ्नो देशका मान्छेहरूमाथि आरोप लगाइसकेपछि भारतको पनि चासोको विषय होइन यो।
अब तपाईँ सुरुवात गर्नुहोस्, तपाईँ आफ्नो कानुन बमोजिम, संविधान बमोजिम प्रक्रिया अगाडि बढाउनु, मलाई लाग्छ उहाँहरूले पनि सहयोग गर्नुहुन्छ।
इन्डियाले चाहिँ कत्ल्याम गर्नुपर्ने कारण के थियो
अब हेर्नु, कुनै पनि देशलाई नष्ट गर्नु छ भने तपाईँ भौगोलिक रूपमा अहिले 21औँ शताब्दीमा नष्ट गर्न सक्नुहुन्न। तपाईँले नष्ट गर्नुपर्छ त्यो देशको शिक्षालाई, त्यो देशको संस्कृतिलाई, त्यो देशको राष्ट्रलाई। राज्य र राष्ट्र त फरक हुन्छ, तपाईँलाई थाहा छ। अनि त्यो देशको राष्ट्रमाथि एट्याक गर्नुहोस्, संस्कृतिमाथि एट्याक गर्नुहोस्, शिक्षामाथि एट्याक गर्नुहोस्, त्यो देश, त्यो राज्य आफै समाप्त हुन्छ। अब जति बेला राज संस्था थियो हाम्रो देशमा, यहाँ बाइबलको नङ्गा नाच भइरहेको थिएन, क्रिस्चियनिटी च्याउ उम्रे झै उम्रिरहेको थिएन, सडक सडकमा चौबाटोमा चर्च बनिरहेको थिएन। बाधक हुनुहुन्थ्यो हाम्रो राज संस्था, हाम्रो हिन्दू राष्ट्र। अब बाधकलाई हटाइदिउँ, आफ्नो उद्देश्य पुरा गरौँ।
भनेपछि क्रिस्चियनको आदेशमा अथवा इसाई मिसनरीको आदेशमा इन्डियाले काम गर्यो भन्न खोज्नु भयो तपाईँले?
म तपाईँलाई चर्च पनि भने, भ्याटिकन पनि भने नि, इन्डिया सँगसँगै।
क्रिस्चियन भने त्यही त हो नि।
चर्च भन्नाले उता युरोप, अमेरिका, मतलब सामूहिक, उहाँहरूको सामूहिक स्वार्थको।
नेपालको सेना थियो नि त, तीन तीनवटा गण थियो दरबारभित्र, किन जोगाउन सकेन?
त्यो त सेनालाई सोध्नुपर्छ,
त्यो पनि त तपाईँले यसो केही त पत्ता लगाउनु।
होइन? अब म सेना होइन नि,
त्यो अघि त मैले भनिसकेँ, तपाईँ सेना पनि होइन, प्रहरी पनि होइन।
त्यही त। अब किन जोगाउन सकेन, त्यो त सेनालाई सोध्नुपर्छ सर। म त बाहिरबाट जे हेरेँ, जे सुने, मलाई जे जानकारी छ त्यो मात्र नभन्ने हो।
अब त्यसरी चाहिँ राजा वीरेन्द्रको वंश विनाश गरियो।
हजुर,
यसमा इन्डियाको हात तपाईँले भन्नुभयो, मान्छेकै नामै खोलिदिनु भयो।
म नामै खोलेँ,
भोलि भइपरि आउने कुराको जिम्मेवार तपाईँ हुनुहुन्छ।
एकदम म जिम्मेवारीको साथ बोलिरहेको छु।
अब राजा ज्ञानेन्द्र चाहिँ दुर्घटनावश राजा हुनुपर्ने स्थिति आयो होइन?
आयो, ठिक, हजुर
प्रजातन्त्र थियो, राज संस्था थियो, संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र थियो नि त 46 सालको परिवर्तनपछि आएको।
हजुर हजुर हजुर।
उहाँले चाहिँ 61 माघ 19 मा संविधानै कुल्चेर त्यो कदम नचाल्दै भए त आज राज संस्था जाने थिएन नि। अनि तपाईँ राज संस्था हिन्दू राष्ट्र भनेर सडकमा यो दुःख पाउनु पर्ने नै थिएन, गल्ती त्यहाँबाट भारी छ नि।
होइन, यस्तो छ, हामी राज संस्थाको मुद्दा बोक्दै गर्दा, हिन्दू राष्ट्रको मुद्दा बोक्दै गर्दा हामीलाई थाहा छ हामी पिकनिक गएको होइनौँ, हामी कुनै 5 स्टारमा पार्टी गर्न आएको होइनौँ, त्यही भएर हामीलाई दुःख हुन्छ भन्ने थाहा छ हामीलाई।
तर त्यो जाने थिएन नि त राज संस्था, कसको कारणले गएको ल भन्नु त?
अनि यस्तो छ, मैले भने नि, अब राज संस्था जानुमा मुख्य हात चाहिँ म राप्रपाको नै हेर्छु।
राप्रपाको?
एकदम तपाईँलाई सुन्दा विरोधाभास लाग्ला, कन्ट्राडिक्टरी लाग्ला, प्याराडक्सिकल लाग्ला, तर यथार्थ म त्यो हेरिरहेको छु।
कसरी राप्रपाको हात
ए बाबा, तपाईँ राजाको अनुहार तपाईँ झुन्ड्याउनु भएको छ, पञ्चायतकालदेखि नै दरबारसँग तपाईँ जोडिनु भएको छ, मन्त्रीमण्डलमा तपाईँहरूको हिस्सेदारी छ, राजा सम्बन्धी राज संस्था सम्बन्धी काङ्ग्रेस एमाले माओवादीले भ्रम फैलाउँदैछ मार्केटमा, तपाईँ खण्डन गरिसक्नु भएको छ, खण्डन गर्नुहुन्न, तपाईँ मुख दर्शक भएर हेर्नुहुन्छ। राप्रपाले त्यति बेला काङ्ग्रेसको हल्ला, माओवादीको हल्ला, एमालेको हल्ला हल्ला मात्रै हो, यथार्थ त्यस्तो केही होइन। गाउँ गाउँमा जनजागरण गर्नु पर्थ्यो कि पर्थेन?
स्थिति थियो र?
एकदम किन थिएन?
माओवादीको त्यो द्वन्द्व हेर्नु त चरम उत्कर्षमा थियो। माओवादीका लडाकाले 85% गाउँ कब्जा गरिसकेका थिए।
ए बाबा, राज संस्था त हटेको संविधान बनिसकेपछि न हो।
होइन, गाउँमा गएर राज संस्थाको पक्षमा बोल्ने माहौल थियो र भने के?
अनि तपाईँ माहौल बनाउन सक्नुहुन्न। अनि राजा, यहाँ सुन्नुहोस्, सुन्नु न,
सुरक्षा स्थिति हेर्नु त बन्दुक बोकेको शक्ति छ।
अनि म तपाईँलाई भन्दैछु त, तपाईँ राजाको पक्षमा वकालत गर्न सक्नुहुन्न, राज संस्थाको पक्षमा गाउँ गाउँ जान सक्ने आँट गर्नुहुन्न, अनि म दसैँपछि, म छठपछि राजतन्त्र ल्याइदिन्छु भन्ने तपाईँ सिधा बोल्नुहुन्छ। कहिलेसम्म यो दोहोरो राजनीति गर्नुहुन्छ?
राप्रपाले दोहोरो राजनीति गर्दैछ।
एकदम भयो नि त।
राप्रपाका नेताहरू गणतन्त्रवादी पनि भयो है, पशुपति शमशेरदेखि प्रकाशचन्द्र लोहनीसम्म, कमल थापासम्म।
त्यही त, अब त्यही त, अब म तपाईँलाई सानो कुरा भन्छु, म सानो भएको कुरा गर्दैछु, म महत्त्वको कुरा बोल्दिनँ सर। त्यति बेला मधेसी दलसँग 32वटा सिट थियो, अनि 32 सिट भएको मधेसी दलले संविधानमा सङ्घीयता लेखाउन सक्छ, अनि त्यति बेला 36 सिट भएको राप्रपाले राष्ट्र जोगाउन सक्दैन? मधेसवादीसँग भएको 32 सिटले सङ्घीयता शब्द संविधानमा लेखाउने ल्याकत राख्थ्यो, क्षमता राख्थ्यो र सङ्घीयता शब्द लेखायो। तपाईँसँग त्यति बेला त 36 सिट थियो नि, अनि तपाईँ राज संस्था।
यस्तो भयो, सङ्घीयता अरूको पनि कमन एजेन्डा बन्न गयो, काङ्ग्रेसलाई पनि सङ्घीयतामा नजान्ने हो भनेपछि म तराईमा पार्टी नै नरहने स्थिति भयो, माओवादीलाई पनि त्यो स्थिति भयो, एमालेलाई पनि भयो, मधेस आन्दोलन भयो नि मधेसमा, उसको एउटा प्रमुख एजेन्डा सङ्घीयता थियो।
हजुर हजुर,
त्यो सङ्घीयताको विपक्षमा जाने भने मधेसबाटै बढारिनुपर्ने अवस्था आयो। त्यसपछि उनीहरू सङ्घीयतामा जान बाध्य भए। तर राप्रपाले बोकेको राजा त कसैले सहयोग गरिदिने स्थिति थिएन नि।
म त्यही भन्दैछु, बढारिने शब्दले के इन्डिकेट गर्यो? नेताहरूको राजनीति भनेको चुनावदेखि चुनावसम्मको रहेछ। देशलाई हानि होस्, देशलाई घाटा होस्, मतलब छैन, म बढारिनु भएन, तपाईँले त्यो भन्न खोज्नुभयो। हामी के सोच्छौँ, हामी बरु बढारियौँ, हामीमाथि भौतिक आक्रमण होस्, तर यो देश रहिरहोस्, देशको अस्मिता रहिरहोस्। 36 सिटे राप्रपाले सही नगर्दिएको भए संविधान बन्थ्यो? यो गणतान्त्रिक संविधान बन्थ्यो? म तपाईँलाई सोध्न चाहन्छु।
भनेपछि गणतन्त्र आउनुको प्रमुख कारण चाहिँ राप्रपा हो।
म आफ्नो आँखाले त्यही हेरेर
तपाईँहरूको राप्रपाप्रति किन यति धेरै आक्रोश? जस्तो एउटा हुन्छ नि, दाजुभाइमा सबभन्दा बढी रिस हुन्छ अरे क्या, दाईको प्रगति देखेर भाइलाई जलन हुन्छ, भाइको प्रगति देखेर दाईलाई जलन हुन्छ भन्ने सुनिन्छ क्या एउटा।
होइन, सुन्नु सुन्नु, हजुर
मेरो त दाई भाइ छैनन्, मलाई त्यो अनुभव छैन होइन।
ठिक छ, हाम्रो त तमाम नेपाली दाइ भाइ हो।
त्यो त छ कि घरको, मैले घरको व्यक्तिगत कुरा गर्दैछु, त्यो तपाईँको हिसाबले त 3 करोड नेपाली हामी दाजुभाइ हो होइन।
एकदम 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 एकदम, हजुर
अब नजिकको हिसाबले, गोत्रको हिसाबले, थरको हिसाबले सबभन्दा बढी नजिक त तपाईँहरूको राप्रपा हुनुपर्छ।
हजुर हजुर
तपाईँहरू पनि राज संस्था र हिन्दु राष्ट्र भन्नुहुन्छ, सङ्घीयता खारेज भन्नुहुन्छ।
हजुर,
राप्रपाले पनि राज संस्था र हिन्दु राष्ट्र भन्छ, सङ्घीयता खारेज भन्छ।
एकदम।
तर सबैभन्दा तपाईँको आक्रोश आजको यो अन्तर्वार्ताको दौरान राप्रपाप्रति नै छ, राप्रपाको नेतृत्वप्रति नै छ। के हो यो?
यस्तो छ उमेश सर, एकदम सेन्टिमेन्टल गरिदिनु भयो मलाई, भावुक भएँ म, दाइ भाइको कुरा गरिदिनु भयो। म हजुरलाई एउटा कुरा के भन्न चाहन्छु भने, सङ्घीयताको कुरा गर्नलाई मात्र नगर्नुहोस्। तपाईँ भन्नुभयो नि राप्रपा सङ्घीयता मान्दैन, तर सङ्घीयतामा तीन तीनवटा सभामुख तपाईँलाई चाहिन्छ। सङ्घीयता भएकै संविधानको माथि ओथ लिनुहुन्छ, त्यही संविधान अन्तर्गत गठन भएको मन्त्रीमण्डलमा उप प्रधानमन्त्री हुनुहुन्छ, ऊर्जा मन्त्री बन्नुहुन्छ, बाहिर फेरि भन्नुहुन्छ हामीलाई राजा चाहिन्छ, हामीलाई राज संस्था चाहिन्छ।
हिजो संसदमा धवल शमशेरले उठाएको कुरा सुन्नु भएन? राज संस्थाको लागि यो संसदले प्रक्रिया अगाडि बढाएन भने चेतावनी त दिनुभयो त उहाँले।
यस्तो छ, म तपाईँलाई भन्दैछु, व्यक्तिगत रूपमा धवल शमशेर राणाको म फ्यान पनि हो, उहाँको गुड विसर हो। व्यक्तिगत रूपमा त म सबलाई मान्छु, म यहाँ विचारको कुरा गर्दैछु।
राप्रपाको विचार पनि त त्यही छ नि सर,
विचार म तपाईँलाई एकचोटि, तपाईँ पत्रकार भएको नाताले तपाईँलाई सुगम हुने म एउटा काम गरिदिन भन्दैछु, त्यो मेरो हम्बल रिक्वेस्ट हो। त्यो राप्रपाले निर्वाचन आयोगमा बुझाएको जुन विधान छ नि, त्यो एकचोटि विधान तपाईँ पढेर दर्शकलाई बुझ्ने गरी भनिदिन म आह्वान गर्छु।
राज संस्था छैन हो, त्यो पार्टी दर्ता गर्नै मिल्दैन त राज संस्था र हिन्दु राष्ट्र राखेर।
त्यसमा न राज संस्था छ न हिन्दु राष्ट्र छ। यस सुन्नु न, हामी हचुवाको भरमा आएको छैनौँ। हामी रामा सिंहलाई अध्यक्ष मानेको व्यक्ति हो। यस्तो रामा सिंह जो निष्कलङ्क हुनुहुन्छ, जुझारू हुनुहुन्छ, देश विकास गर्ने उहाँमा हुटहुटी छ। र म अझै पनि के भन्छु, Rama Singh is only one man among whole nationalist.
अब राप्रपालाई तपाईँले गम्भीर प्रश्न तेर्साइदिनु भयो कि उसको विधानमा राज संस्था र हिन्दु राष्ट्र छैन।
हजुर, मैले मिडियामा भन्दैछु सर।
त म माने, मैले सोधेको छु राप्रपाका नेताहरूलाई यो प्रश्न, त्यो राज संस्था र हिन्दु राष्ट्र राखेर पार्टी दर्ता गर्नै मिल्दैन त अहिलेको कानुन अनुसार, के गरोस् त बिचरा राप्रपा? ऊ त चुनाव लडेर दुई तिहाईबाट राज संस्था ल्याउने, सडक र सदन दुवै चाहिँ आफ्नो नियन्त्रणमा राख्ने, सडकमा पनि आन्दोलन गर्ने राज संस्थाका लागि, सदनमा पनि दुई तिहाई ल्याएर राज संस्था फर्काउन खोजिरहेछ नि त राप्रपाले। सदन र सडक भएपछि बलियो हुन्छ, हुँदैन?
हेर्नु, म
अब फागुन चैतदेखि त आन्दोलन गर्ने उद्घोष गरिसके त,
के भन्नुभयो,
चैतदेखि राज संस्था पुनर्स्थापित गर्ने आन्दोलन वारपारको आन्दोलन गर्ने राप्रपा। अब सुन्नुभयो नि,
सर, या हाँसो लाग्ने कुरा चाहिँ गरिदिनु भयो, मलाई कस्तो लाग्छ।
होइन सत्य हो नि त यो।
चैत ठिक भन्यो होला, ए आउने चैत भनेको हो र?
आउने चैत, आउने चैत, चैत चैत
त्यो भनेको छैन होला, मलाई सुनाउनु त। होइन, चैत भन्यो होला, चैत त प्रत्येक साल आउँछ नि, झोकिनुहुन्छ तपाईँ। चैत त प्रत्येक साल आउने होइन र?
किन उडाउनु भयो राप्रपालाई यसरी?
होइन होइन, म तपाईँले भन्नुभयो नि चैतबाट आन्दोलन गर्ने कुरो छ, अनि मैले चैत सुनेको छु, यही चैत सुनेको छैन।
हो, तपाईँले पनि सुन्नु भएको छ नि।
हो पनि, चैत प्रत्येक वर्ष आउँछ। हामी रहौँ नरहौँ चैत त आइरहेको छ नि। हामी आउनुभन्दा पहिले पनि चैत थियो नि, ठिकै भनेको हो। चैतदेखि कुन चैतदेखि कुन चैतदेखि
विश्वास छैन राप्रपाले राजा ल्याउनेमा?
छैन।
राजासँग दर्शन भेट गरेको बुटवलको 5 जना नेताहरूको फोटो तपाईँले देख्नुभयो होला।
म पनि दर्शन भेट गरेको छु। म बडा दशमीको दिन सरकारकै हातबाट टिका थापेको हो, नारायण हिटी के भन्छ निर्मल निवास गरेँ।
होइन राप्रपा तपाईँले भन्नुभयो नि अघि, राप्रपाको जन्म छ, 2 लाख जति कार्यकर्ता छन्, राप्रपा त छन् नि।
हजुर छ।
आन्दोलनमा आधी बेरी ल्याइदियो भने सरकार थेक्न सक्छ?
त्यही त म आह्वान गर्न चाहन्छु तमाम राप्रपाका मित्रहरूलाई, सदन तपाईँको होइन, तपाईँको सडक हो। र कुनै पनि राजनीतिक दलको लागि वैधानिक ठाउँ भनेको सदन होइन, सडक हो। आउनु न सडकमा, रिजाइन गर्नुहोस् न।
अनि भनिसक्नुभयो त चैत।
म त्यही त चैत भन्दैछु, उहाँले यही चैत भन्नुभएको छैन नि। चैत त हिजो पनि थियो, भोलि पनि रहिरहन्छ।
विश्वास छैन तपाईँलाई।
विश्वास
राप्रपाका नेता ज्ञानेन्द्र शाहीले संसदमा बोलेको एउटा शब्दले आज देश हल्लिएको छ। राष्ट्रिय सभा वृद्धहरूको क्लब हो भनेर उहाँले भनिदिएपछि उहाँको विरुद्धमा खेद प्रस्ताव पारित गर्यो। जुम्लेली जनताले जिताएर पठाएको ज्ञानेन्द्र शाही उहाँले फेरि दोहोऱ्याउनु भयो कि चुनाव जितेर आउनु पर्यो नि, कहाँको चुनाव जितेर आएका छौ? तर उहाँले ख्याल गर्नु भएन। प्रतिनिधि सभामा उहाँको वरिष्ठ नेता पशुपति शमशेर पनि चुनाव नजितेर वृद्ध मान्छे हुनुहुन्छ, उहाँ पनि समानुपातिकबाटै आउनु भएको छ। तर उहाँले प्रश्न उठाउनु भयो, कम्तीमा हिम्मत गर्नुभयो।
आउनुभएको हजुर
यसलाई कसरी लिनु भएको छ हेर्नुहोस् त।
ठिक छ। म जुम्लेली जनताप्रति त मेरो श्रद्धा छ अपार, जुम्लाको जनतालाई, तमाम नेपाली जनतालाई। जनता त मेरो लागि जनार्दन हुन् होइन, र म जनताकै माझमा रहिरहन चाहन्छु, जनताकै माझबाट आएको छु। ज्ञानेन्द्र शाहीजीको नाम लिनुभयो, उहाँलाई म एकदम नजिकबाट निहाल्ने मध्येको एक हो। म व्यक्तिको नामै लिएको छैन सर, म पार्टीको घोषणापत्र र प्रवृत्तिको कुरा गर्दैछु। म त ज्ञानेन्द्र शाही हुनुभयो, रविन्द्र मिश्र हुनुभयो, राजेन्द्र लिङ्गदेन हुनुभयो, म व्यक्तिगत रूपमा म कसैलाई आलोचना गरेको होइन, म प्रवृत्ति
राप्रपाको प्रवृत्ति नै ठिक छैन होइन?
मलाई ठिक लागिरहेको छैन। होइन भने सुरेश शाह चाहिँदै चाहिँदैन कि? तपाईँले अघि भन्नुभयो नि 2 लाख कार्यकर्ता छ भन्नुभयो, म तपाईँकै शब्द म यहाँ सुन्नु, ठिक छ, म तपाईँकै शब्द फिर्ता, मतलब तपाईँकै शब्द साप्टी लिएँ।
छ नि त 2 लाख, उनीहरूले 4-5 लाख त मतै ल्याएको छ त।
2 लाख मध्ये 1 लाख मात्रै काठमाडौँ उतारिदियोस् त, उर्दी जारी गरून्, बुझ्नुभयो, फरमान जारी गरोस्। 1 लाख मान्छे रिङ रोड मात्र 10 दिन घेरिदियो भने अवस्था के बङ्गलादेश जस्तो हुँदैन? राजा फर्किँदैन? केही गर्नुपर्छ भन्नु त न संविधान संशोधन गर्नुपर्छ, न दुनियाँभरको नाटक मञ्चन गर्नुपर्छ, न झुट बोल्नुपर्छ। 1 लाखलाई काठमाडौँमा उतारिदिने, रिङ रोड घेरिदिने, राजालाई ससम्मान नारायण हिटीमा गएर राजा घोषणा गरिदिने।
तपाईँहरूलाई पनि आनन्दै होइन, आन्दोलनमा जानै परेन, राजा फर्किहाले, राप्रपाले ल्याइदिइहाल्यो, तपाईँहरूको राजनीति गर्ने ठाउँ खोइ त हो।
होइन,
त्यसकारण पनि तपाईँहरू राजा लिन राप्रपा तयार छैन कि।
होइन होइन
राप्रपाले राजा ल्याइसकेपछि नि, राजा स्थापित भइसकेपछि राप्रपाको मुद्दा के त?
हजुर, त्यही कुरा म सोध्दैछु। दुर्भाग्य या सौभाग्यवश म राप्रपाको होइन होइन भने म उत्तर दिन्थेँ तपाईँलाई।
राप्रपा त सकियो त नि।
मेरो त आफ्नो नेपाल बचाउ महासंग्राम छ,
त्यहाँमा आउला। तर राप्रपाले राजा स्थापित भएको अर्को दिनदेखि राजनीति के मुद्दामा गर्ने? त्यसकारण उसले कहिले राजा स्थापित हुने काम चाहिँ गर्दै गर्दैन भन्छन् कि मान्छेले।
उनले गरोस् न गरोस्, नेपाल बचाउ महासङ्ग्रामले गर्छ, 3 करोड नेपाली जनताले गर्छ र धेरै चाँडै नारायण हिटी राजा सहितको हुनेछ र यो देशको संविधान हिन्दू अधिराज्य सहितको हुन्छ, लेखेर राख्नुहोस्।
अब भन्छन् नि,
हजुर
आमाको दुध खान नपाएपछि बाउको घुँडो चुसेर भए पनि चित्त बुझाउनुपर्छ भने जस्तो।
ठिक छ।
अब कमल थापाले सकेनन्, राजेन्द्र लिङ्गदेनले सकेनन्, तपाईँले भनिसक्नुभयो, उनीहरूको विधानमै राजसंस्था छैन। केशरबहादुर विष्ट त्यत्रो वरिष्ठ राजनीतिज्ञले गरेको गरे हुनुहुन्छ, सक्नु भएको छैन, होइन?
हजुर
दुर्गा प्रसाई आए, राजालाई लगेर मेची पुलमा दियो बाल्नै पठाए, उद्घाटनै गराए।
हजुर,
राजा बाहिर ननिस्केको, नागार्जुन र निर्मल निवासमा सीमित भएको राजालाई बाहिर ल्याउने हिम्मत दुर्गा प्रसाईले गरे, अरू कसैले गरेको थिएन। यहाँ जसले जे भने पनि त्यति गरेको दुर्गा प्रसाई त पछि हटे, ब्याग हटे। अब रमा सिंहबाट तपाईँहरूले आशा गर्नुभयो एउटा पत्रकारबाट?
यस्तो छ, राजालाई निकाल्ने प्रयास दुर्गा प्रसाईजीले गर्नुभयो झापा, त्यसमा तपाईँ दुर्गा प्रसाईले निकाल्ने प्रयास गर्नुभयो हेर्दै हुनुहुन्छ र त्यो बेला पनि त्यो निस्किने काम चाहिँ रमा सिंह दिदीले गर्नुभयो, म त्यो हेर्दैछु।
त्योभन्दा अगाडि राजा निस्किनु भएको थिएन है,
सम्झिनुहोस्, त्यो तपाईँ मञ्च त्यहाँको झापाको, त्यहाँ रमा सिंह दिदी हुनुहुन्थ्यो, सम्झिनुभयो?
त्यो अभियानमा हुनुहुन्थ्यो।
त्यहाँ हुनुहुन्थ्यो। मैले के सोचिरहेको छु, मैले के हेरिरहेको छु, मैले के देखिरहेको छु, रामा दिदीले गर्दा राजा आउनुभयो बाहिर सडकमा जनताको माझमा र रमा सिंह दिदीकै अगुवाईमा उहाँ ससम्मान नारायणहिटीमा एज अ किङ बस्नुहुन्छ र देश जनता।
त्यही त, त्यत्रा त्यत्रा मान्छेहरूले अब सकेनन्।
हजुर
रमा सिंह एउटा राम्रो कुशल पत्रकार हुनुहुन्छ, राष्ट्रवादी व्यक्तित्व हुनुहुन्छ, म मान्छु, खेलाडी हुनुहुन्छ राम्रो, सबै कुराले उहाँ दक्ष हुनुहुन्छ।
हजुर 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 हजुर
तर राजनीतिमा रमा सिंहको परिचय छैन। रमा सिंहले कुनै अभियान चलाएर उहाँकै नेतृत्वमा राजसंस्था पुनर्स्थापित हुने आधार त म देख्दिनँ।
हजुर।
तपाईँले कसरी देख्नु भएको छ?
म मेरो आँखाले तपाईँले जुन दिनदेखि हेर्न थाल्नुहुन्छ त्यो दिनदेखि रमा सिंह म भन्दैछु, म भन्दैछु सबभन्दा पहिले कुरो तपाईँले जति पनि नाम लिनुभयो नि, केशर बहादुर विष्टको, दुर्गा प्रसाईको, राजेन्द्र लिङ्गदेलको, कमल थापाको, यी
तपाईँले के आधारले यति धेरै विश्वास गर्दै हुनुहुन्छ? अहिले जगमान गुरुङ आउनु भएको छ,
सब टेस्टेड हुन्, जनताबाट टेस्ट भएर फेल भइसकेका हुन्। रमा दिदी अनटेस्ट हुनुहुन्छ, उहाँलाई कुनै दाग लागेको छैन, उहाँमाथि कुनै भ्रष्टाचारको मुद्दा छैन। र तपाईँले भन्नुभयो नि उहाँ कुशल पत्रकार हुन्थ्यो, खेलाडी हुन्थ्यो, र जति कुशलता उहाँले पत्रकारितामा हेराउनु भयो, जति निखारिएर उहाँ खेल खेल्नुभयो, त्योभन्दा अझ सशक्त भएर उहाँ राजनीतिमा आउनुभएको छ। र उहाँको सङ्गठन पूर्व पश्चिमदेखि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिसकेको छ र उहाँको क्रेज म हिमालमा, पहाडमा, मधेसमा आफै छ भन्ने कुरा मूल्याङ्कन गर्ने मध्येको एक हो र मैले उहाँलाई नेता पनि मानेको छु र उहाँ महिला पनि हो। र म के पनि बुझ्छु भन्दाखेरि हाम्रो हिन्दू संस्कृतिमा हामी विद्याको लागि माता सरस्वतीको पूजा गर्छौँ, सरस्वती महिला हुनुहुन्छ। हामी धनको लागि माता लक्ष्मीलाई पूजा गर्छौँ, लक्ष्मी पनि महिला हुनुहुन्छ। हामी शक्तिको लागि माता दुर्गाको पूजा गर्छौँ, उहाँ पनि महिला हुनुहुन्छ। र रमा दिदी पनि महिला हुनुहुन्छ। उहाँ यस्तो महिला हुनुहुन्छ जुन महिलाले देशको गुमिसकेको साख फिर्ता ल्याउने क्षमता पनि छ उहाँमाथि र उहाँले ल्याउनुहुन्छ। र माता सीताले जसरी अग्नि परीक्षा पास गर्नुभयो, उहाँले पनि अग्नि परीक्षा पास गर्नुहुन्छ। म एकदम ढुक्क छु।
तर मङ्सिर 24तिर हो क्या हो उहाँले आन्दोलन घोषणा गरेको है, रणसङ्ग्राम भनेर।
हजुर, एकदम एकदम
त्यो आन्दोलनमा आन्दोलन गर्न सक्नु भएन। मैले त्योभन्दा अगाडि उहाँसँग अन्तर्वार्ता गरेको थिएँ विदेशबाट, अर्को मङ्सिर 24 हो कि यही मङ्सिर 24 हो उमेश सर, यो मङ्सिर 24 त क्रस भइसक्यो, कहाँ हुनुहुन्छ रमा दिदी भन्नुभयो। म फेरि अन्तर्वार्ता लिन गएको थिएँ। उद्घोष गरेको आन्दोलन समयमा गर्न सक्नु भएन, मान्छे उपस्थिति हुने नहुने अवस्था देखेपछि, मान्छेलाई उतार्न नसकेपछि उहाँ पछि हट्नु हो भनेर राज संस्था चाहिन्छ भनेर आन्दोलन गर्नेहरूले आरोप लगाए हामीसँग आएर, रमा सिंहले मान्छे उपस्थिति गराउन नसकेपछि आन्दोलन गरिनन् भनेर। र उहाँले उद्घोष गरेको आन्दोलन समयमा गर्न सक्नु भएको छैन। तपाईँ यति धेरै विश्वास गर्नुभएको छ?
यस्तो छ। हजुरले 1 बजे आइदिनु भन्नुभएको थियो, म यहाँ सुन्नु न, हजुरले 1 बजे आइदिन भन्नुभएको थियो, म बाटोमा एकछिन बसेँ। साथीहरूले के भन्यो, सुरेश अन्तर्वार्ता दिन जाँदैन, ऊ त बसिदियो। तर म बसेको थिइनँ, म तपाईँ कहाँ पुग्नको लागि ऊर्जा गेन गरिरहेको थिएँ। उठे फेरि आएँ, म आफ्नो काम गर्दैछु नि, भएको त्यही हो। दिदीले आन्दोलन घोषणा गर्ने भएको एकदम सही हो, उहाँलाई भनौँ न गराइयो, नेतृत्वले उहाँ पछि रियलाइज गर्नुभयो र अझै पनि उहाँ सशक्त किसिमले डाँडमा टेकेर घाँटी प्रहार गर्ने गरी योजना बनाउँदै हुनुहुन्छ र उहाँ जनताको इच्छा आकाङ्क्षा सम्बोधन गर्न चाँडै आउनुहुन्छ। र तपाईँ
अब राजा यति बेला पोखरामा हुनुहुन्छ, डाक्टर जगमान गुरुङ एउटा क्रिम फेस, अनटेस्टेड, तपाईँले अघि रमा सिंहलाई अनटेस्टेड भने जस्तो उहाँ पनि अनटेस्ट हो होइन?
हजुर हजुर हो
उहाँको नेतृत्वमा प्राज्ञिक मञ्च भन्ने छ, उहाँहरूले पोखरामा त्यत्रो मान्छे उपस्थित गराउनु भयो, गोर्खाबाट सुरुवात गर्नुभयो, बडा महाराज राज पृथ्वीनारायण शाहले जहाँबाट नेपाल एकीकरणको अभियान सुरु गर्नुभएको थियो त्यहीँ गएर उद्घोष गरेपछि पोखरामा एक प्रकारको हर्षोल्लास देखियो, पोखरेलीहरू जुरुक्कै उठे, तपाईँहरू त्यहाँ देखिनुहुन्न, अर्को पक्ष त्यहाँ देखिन्न, अनि एउटाले अर्कोलाई दुत्कारेको छ, अर्कोले अर्कोलाई दुत्कारेको छ, एउटै समूहभित्र एउटै एजेन्डा छ, एउटै नारा छ, एउटै उद्देश्य छ, तपाईँहरू एकले अर्कालाई गर्नुहुन्न।
छ हजुर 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 हजुर।
अहिले जगमान गुरुङको नेतृत्वमा त्यहाँ तपाईँहरू सबै गइदिया भए के हुन्थ्यो? दुर्गा प्रसाईको नेतृत्वमा सबै मेची पुलमा गइदिया भए के हुन्थ्यो? काठमाडौँमा एउटाले गर्दा राप्रपाले आन्दोलन गरेर कुटाइ खाइरहँदा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? अघि राप्रपालाई दुत्कार्नुभयो नि तपाईँले, गत वर्ष राप्रपाले काठमाडौँमा गरेको आन्दोलन याद राख्नुहोस् त, ज्ञानेन्द्र शाहीहरू पक्राउ परेको। एउटाले अर्कोले पर्दा तपाईँहरू थपटी मारेर बस्नुहुन्छ, अनि एजेन्डा एउटै छ, उद्देश्य एउटै छ, एउटाले अर्कोलाई दुत्कार्नुहुन्छ, नेपालमा राजसंस्था आउँछ?
यस्तो छ, बाहिरबाट हेर्नु हो भने तोरी र कोदो एउटै हेर्नुहुन्छ। तोरी सम्झिनु त, तोरीको आकार कलर बाहिरबाट हेर्नु हो भने तोरी र कोदो एउटै हेर्नुहुन्छ, तर दुवैलाई एक ठाउँ मिक्स गरिदिनु हो भने न तेल आउँछ न पिठो आउँछ।
कलर उस्तै उस्तै छ, ठिक छ।
तोरी एक्लै छ भने त्यहाँबाट तेल आउँछ, कोदो एक्लै छ भने त्यहाँबाट पिठो आउँछ। बाहिरबाट हेर्दा पनि एउटै हेरिन्छ, तर तोरी र कोदोलाई एक ठाउँ मिक्स गर्नु हो भने विडम्बना हेर्नु, तोरीबाट न तेल आउँछ न कोदोबाट पिठो आउँछ। भएको त्यही हो। बाहिरबाट हेर्नु हो भने सब राजावादी जस्तो तपाईँ हेर्नुहुन्छ, तर राजालाई, राज संस्थालाई सबभन्दा घाटा, सबभन्दा बढी घाटा, हानि, ह्याम्पर कोहीबाट हुँदैछ भने त्यो नक्कली राजावादीबाटै हो। त्यो एकदम कुरा बुझ्नुहोस् उमेश सर, काङ्ग्रेस, एमाले, माओवादीबाट त छ नै, तर हामी सबभन्दा बढी पीडित हामी नक्कली राजावादीबाट छौँ। त्यो चाहिँ एकदम ढुक्क।
कसरी कसरी नक्कलीबाट हुनुहुन्छ तपाईँ?
अब मैले तपाईँलाई भने नि, अब बाहिर राजा चाहिन्छ, राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्नुहुन्छ, फेरि यही संविधानमा टेकेर ऊ प्रधानमन्त्री खानुहुन्छ, ऊर्जा मन्त्री खानुहुन्छ, एमालेको भोटबाट जितेर आउनुहुन्छ, एमालेको चिन्ह लिएर चुनाव उठ्नुहुन्छ, राष्ट्रपति प्रणाली मान्दिन भन्नुहुन्छ, अनि त्यही राष्ट्रपति विद्या भण्डारी बन्नुपर्छ, प्रस्तावक नै बन्नुहुन्छ, अनि के हुनु भन्नु त? यो हो के?
त्यसो भए मलाई भनिदिनुहोस् त सर, सक्कली र नक्कली राजावादी कसरी छुट्याउने?
हजुर
तपाईँले त सावधान, नक्कली राजावादीदेखि सावधान भन्ने तरिकाले प्रस्तुत हुनुभयो, सक्कली र नक्कली राजावादी कसरी छुट्याउने?
हजुर। म टेस्ट भइसकेका सब नक्कली हुन्। अब आउने हामी जस्ता, रमा सिंह दिदी जस्ता यी सच्चा हुन्, वास्तविक हुन्। हामीमाथि विश्वास गर्नुहोस्, हामीलाई साथ दिनुहोस् र हामीले गुमेको ओज, गुमेको सरिता, गुमेको इतिहास फिर्ता ल्याउँछौँ। र म तमाम नेपाली दिदी बहिनी दाजुभाइहरूलाई एउटा बिन्ती गर्न पनि चाहन्छु। खासमा हामी मक्ख पर्छौँ, यो भगवान गौतम बुद्धको देश हो भनेर हामी मक्ख पर्छौँ, सगरमाथाको देश हो भनेर हामी मक्ख पर्छौँ, सीताको देश हो भनेर। त्यो ठिक हो, नेपाल भगवान गौतम बुद्धको देश पनि हो, सगरमाथाको देश पनि हो, र सीता त धरतीपुत्र, धरतीपुत्र त म भन्दिनँ, उहाँ त धरती फारेरै निस्किनु भएको हो, त्यो सब ठिक छ। तर गौतम बुद्ध प्रकृतिले जन्माइदिएको हो, सगरमाथा प्रकृतिले दिएको हो, माता सीतालाई र जनकलाई प्रकृतिले नेपालमा जन्माइदिएको हो। बढी मक्ख नपरौँ, हामी आफ्नो पौरखले के गर्यौँ, मेहनतले के गर्यौँ, म त्यो हेर्न खोजिरहेको छु। प्रकृतिले सगरमाथा दियो नेपालमा, गौतम बुद्धलाई जन्माइदिए, सीतालाई जन्माइदिए, यो त प्रकृतिले गरेको हो। हामी नेपालीले गर्व गर्ने, छाती चौडा बनाउने एउटा मात्र काम गरेको थियो, हिन्दु राष्ट्र यो नेपाललाई बनाएको थियो, अहिले त्यो पनि गुमिसकेको छ। अनि हाम्रो पुर्खाले हामीलाई गर्व गर्ने, छाती फुलाउने एउटा काम गरिदिएको थियो, गरिदिनु भएको थियो, नेपाललाई हिन्दु राष्ट्र घोषणा गरिदिएको थियो राजासहितको। त्यो हाम्रो पौरखले भएको थियो, नेपालको चिनारी थियो त्यो। हामी त त्यो पनि नष्ट गरिसक्यौँ। तपाईँ विगत सम्झिनु न, हामी विदेशी पढ्छौँ कि विदेशी दार्शनिक कार्ल मार्क्स, एङ्गल्स, लेनिन, ए बाबा हाम्रो पुर्खाहरू कम बुद्धिजीवी थिए। हेर्नु त कूटनीति कसरी गर्थे। दक्षिणी मित्र भारतलाई खुसी गर्न त्यहाँ सीता दिएको थियो, सीताको बिहे गरिदिएको थियो। उत्तरी मित्र चीनलाई खुसी पार्न आफ्नो बसमा राख्न त्यहाँ भिरकुटीको बिहे गरिदिएको थियो। उत्तरमा भिरकुटी दिनुभयो, दक्षिणमा सीता दिनुभयो। कस्तो सन्तुलित कूटनीति थियो पहिले भन्नु त। अनि छैन त,
अहिले सबै बर्बाद छ होइन। त्यो पहिलाको कुरा सम्झेर हुन्छ, अब त नयाँ तरिकाले अगाडि बढ्ने होला नि।
त्यही त भन्दैछु म, त्यही भन्दैछु। मतलब पहिलाको बाउ आमा बुढो भए पनि बाउ आमा नै रहिरहन्छ सर। हेर्नुहोस्, र म सुन्छु कुनै कुनै बेला राजावादीहरूले भनेको सुन्छु, हिन्दु राष्ट्रको पक्षमा जनमत सङ्ग्रह गराउँ, राजाको पक्षमा जनमत सङ्ग्रह गराउँ। मेरो बुवा आमा को हुने त्यो जनमत सङ्ग्रहबाट म टुङ्गो लाउँछु। तपाईँ भन्नुहोस् त मलाई।
यो त राजनीतिक प्रश्न भयो नि त सर।
ए बाबा, नेता भनेको के हो? 49% र 51%को खेल होइन। मेरो 51% आयो भने म जितेँ। तपाईँ 49% ल्याउनु भयो, हार्नुभयो, म 51% ल्याएँ, म नेता भएँ। नेता 100% हुन सक्दैन, तर राजा 100% हो नि।
हो, राजा 100% हुने हो, तर तपाईँ रमा सिंहको नेतृत्वमा ल्याएको राजा 100% हुन्छ, जगमान गुरुङको नेतृत्वमा ल्याएको राजा 100% हुन्छ, राप्रपा त्यो 2 लाख कार्यकर्ता भएको राप्रपाले ल्याएको राजा 100% हुन्छ। त्यसकारण नेपालीले ल्याउनु पर्यो नि राजा।
ए बाबा, अनि अगुवाई कसैले गरिदिनु पर्दैन म भन्दैछु तपाईँलाई है। राजा प्रत्येक नेपालीको खाँचो हो, त्यसमा केही शङ्का छैन। अनि अगुवाई गरिदिने कोही चाहिएन। मलाई तिर्खा लागेको छ, जारमा पानी छ, अनि त्यो पानी खान मलाई मग चाहिएन, बोतल चाहिएन।
भनेपछि तपाईँहरू अगुवा गर्दै हुनुहुन्छ, अगुवाई गर्दै हुनुहुन्छ।
हामी अगुवाई गर्दैछौँ र हाम्रो अगुवाईले देश तार्किक निष्कर्षमा जान्छ, गुमिसकेको पहिचान फिर्ता पाउँछ र एकदम चाँडै, मैले भने नि, आफ्नो पौरखबाट गर्न सक्ने गर्व हामी गर्छौँ। हामी हिन्दु राष्ट्र घोषणा गर्छौँ, हामी राज संस्था ल्याउँछौँ,
तर हामी पत्रकार जनताहरू चाहिँ कन्फ्युजमा भयो,
हामी आफ्नो पौरख। किन?
को राजावादी हो, को नराजावादी हो, को सक्कली राजावादी हो, को नक्कली राजावादी हो, सबै यहाँ क्यामेराको अगाडि आएर मै हो हैट हामीले ल्याउँछौँ भन्नुहुन्छ। तपाईँ आउँदा तपाईँ जस्तै लाग्छ, अर्को आउँदा अर्को जस्तै लाग्छ, रमा सिंहलाई भेट्यो रमा सिंह जस्तो लाग्छ, केशरबहादुर भेट्यो केशरबहादुर जस्तो लाग्छ, जगमान भेट्यो जगमान जस्तो, दुर्गा प्रसाई उहाँ झापामा उर्लिँदा उनै जस्तो लाग्छ।
ए ए ए ए ए ए ए ए उ
हामी एकदम कन्फ्युजमा भयौँ सर, सेन्टी फ्ल्याट भयो।
इङ्ग्लिसमा भनाइ छ, all that glitters is not gold. चम्किने हरेक वस्तु सुन हुन्छ र?
ल तपाईँ चाहिँ भन्नु होला, तपाईँ चाहिँ चम्किने वस्तु होइन सुनै भन्नु होला, हाम्रो शुभकामना छ।
हुन्छ। यदि नेपाली जनताले हामीमाथि विश्वास गर्यो भने हामी 24 क्यारेटको सुन, सुरेश शाह नबन्ला तर यो देशलाई 24 क्यारेटको सुन बनाउँछौँ हामी।
के छ अन्तिममा भन्नुपर्ने, मैले सोध्न छुटाएका तपाईँलाई भनौँ भनौँ लागे जस्तो कुरा, गजबको कुराकानी भयो।
हजुर,
तपाईँलाई अझै भन्न केही बाँकी छ भने तपाईँलाई यो फोरम दिएँ मैले।
एकदम ठिक छ। म तमाम नेपाली दिदी बहिनी तथा दाजुभाइहरूलाई भन्न चाहन्छु, हेर्नुहोस्, तपाईँ आज ट्रान्सपारेन्सी इन्टरनेसनलको तथ्य हेर्नुहोस्, एमनेस्टी इन्टरनेसनलको हेर्नुहोस्, ग्लोबल पिस इन्डेक्स हेर्नुहोस्, विश्व मानव सूचाङ्क हेर्नुहोस्, विश्व भोकमरी सूचाङ्क हेर्नुहोस्, गुड गभर्मेन्ट्स इन्डेक्स हेर्नुहोस्, हेनली प्लानेट इन्डेक्स हेर्नुहोस्, जति पनि अन्तर्राष्ट्रिय तथ्य छ, तथ्याङ्क छ, सबले नेपाललाई फेलुअर स्टेट घोषणा गरिसकेको छ। हाम्रो सानो मेहनतले बनेको देश होइन यो। हाम्रो नेपाल भनेको विश्वको 11औं जेठो मुल्क हो। जति बेला नेपाल देश थियो त्यति बेला कोलम्बसले अमेरिका पत्ता लागेकै थिएन। भास्को डिगामा पोर्चुगलमा हल्लिएर बस्थे। त्यति पुरानो देश हो, अब्बल देश हो हाम्रो। अनि यो देश चाहिँ हामी नष्ट हुन नदिउँ, हामी यो देश बिक्री हुन नदिउँ। नेताहरूले त यो देशलाई प्लटिङ गरेर बेच्न बेर छैन। लिपुलेक बेचे, कालापानी बेचे, लिम्पियाधुरा पनि बेचे। अब हामी जागौँ र हिमाल, पहाड, मधेस तीनवटै भूगोलको अनुहार झल्किने राज संस्था, बुद्धिस्ट, किराँत, जैन, मुस्लिम सबलाई, सबलाई, मुस्लिमलाई पनि भन्छु, सबलाई मान सम्मान र इज्जत दिने हाम्रो हिन्दू धर्मलाई ससम्मान राष्ट्रिय धर्म घोषणा गरौँ र हामी राजासहितको हिन्दू अधिराज्य बनाऔँ र हामी आफ्नो गौरवशाली इतिहास फिर्ता गरौँ।
ओमकार परिवारलाई,
म तमाम नेपाली दाजु बहिनी तथा दिदीबहिनीहरूलाई यही भन्न चाहन्छु।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ।
धन्यवाद।